लौरो हामीसँग छ।
जे पनि छ, लौरो छैन।
ए सबै लत्र्याक्क परे लान सक्छ हौ।
ल जुस
होइन, एउटा लाने हो।
ठुलो स्पिकरमा
सबै जाने हो।
ल हिँड्नु सबै।
खाजा खाने तयारी गर्दै हुनुहुन्छ। यहाँनिर भतिजीले आफ्नै पसलको जुस WWW
यो त नदेखाउनु कि।
डट कमको जुस।
जुस, तपाईँको जुस हो त नि, तपाईँको दमौली।
औ दाइ, अनि एकछिन मुनि
उता उहाँहरूले चाहिँ चिसो पानी खाँदै हुनुहुन्छ। नेपालको झन्डा, चन्द्रमासँग सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा। यहाँनिर नेपालको सुपर जोडी भनेर पनि हामी चिन्न सकिन्छ होला। नमस्कार, सिन्केश्वरी अनलाइन टिभीमा स्वागत छ। कहाँबाट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने छिटो सब्सक्राइब गरिहाल्नुहोला। आज म च्याङलीको एकदमै भाइरल खोला बगरमा आएको छु। विशेषतः एकदमै शीतल ठाउँ, अहिलेको एकदमै रुचाएको ठाउँ पनि हो। के कसो हुनेछ सबै कुराहरू यहाँनिर देखाउनेछु। यसको विशेषता भनेको मर्स्याङ्दी नदीको चिसो हावा तपाईँले खान सक्नुहुन्छ। तपाईँ पनि आउनुहोस् यहाँ घुम्नलाई अनि रमाइलो गर्नुहोस्।
अच्छा, निकै टाढो छ क्या हो?
यति बेला हामी गोर्खा जिल्लाको च्याङली पालुङटार नगरपालिकाको भाइरल बगरमा जाँदैछौँ। तपाईँलाई सँगसँगै घुमाउनेछु, के कस्तो हुन्छ बाटो सबै देखाउनेछु।
हामी भाइरल चौर जाने हो गाइस।
बाटो ठिकै ठिकै छ, त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन, ठिकै छ बाटो। सबै कुराहरू देखाउनेछु। आज मौसमले पनि धेरै साथ दिएको छ, पानी परेको छैन।
यही हो हजुर।
सबै आज धेरै, आज बिदा पनि हो, त्यसैले मान्छेहरूको एकदमै व्यापक। आज म तपाईँलाई भाइरल चौर, भाइरल बगर च्याङलीको गोर्खामा जाने घुमाउनेछु। सँगसँगै हेर्नु होला, तपाईँ यदि आउन चाहनुहुन्छ भने आउनुहोस्। कहाँबाट आउनुहुन्छ तपाईँ? पोखराबाट आउनुहुन्छ भने ठुक्रे आउनुहोस्। ठुक्रे हुँदै विमल नगर हुँदै नयाँ पुल ठ्याक्कै पारिपट्टि खैरेनीदेखि आउनुहुन्छ भने यही बाटो हुँदै आउन सक्नुहुन्छ। यस्तो छ अवस्था, एकदमै तलै होला, तलै जस्तो छ अवस्था। एकदमै आज बिदाको दिन पनि हो, मान्छेहरूको अलिक सङ्ख्या धेरै हुने हामी आशा गर्छौँ। के कस्तो हुनेछ सबै कुराहरू मजाले देखाउनेछु। बाटो ठिकै ठिकै छ, त्यति अप्ठ्यारो पनि होइन, त्यति सजिलो पनि होइन, ठिकै छ। आइपुगे जस्तै छ, एकदमै व्यापक छ उपस्थिति दर्शकको। ल हेर्नुहोस् अब तपाईँले, यहीँनिर होला लगभग हामी आइसक्यौँ। अटो पनि हामीले देख्यौँ यहाँनिर। ल हेर्नुहोस्, आज बिदा परेको कारणले पनि अलि धेरै हामीले देख्न सक्छौँ।
के हो भनेको जेपी हो।
यही होला भतिज। ल हेर्नुहोस् तपाईँले यहाँनिर आजको हाम्रो स्टेसन यहाँनिर रमाइलो गर्नेछु। गोर्खा जिल्लाको पालुङटार नगरपालिका अन्तर्गत पर्ने च्याङली खोला बगर अहिलेको एकदमै रुचाएको ठाउँ भाइरल। यो गर्मीको बेलामा शीतल तपाईँ पनि लिन चाहनुहुन्छ भने आउनुहोला। मर्स्याङ्दीको चिसो हावासँगै तपाईँ शीतल ताप्न सक्नुहुन्छ। आजको दिन तपाईँको पनि शुभ रहोस्। सम्भवतः लाग्छ भरे नै आउँछ भ्लग। हाम्रो भतिज अनि छोरा अनि फ्यामिलीहरू पनि आउँदैछ।
This is my बेटा। हामी भाइरल चौर आएको है।
भाइरल चौर खोला बगर धेरै आज बिदा परेको कारणले पनि अलिकता धेरै हुनसक्छ। तपाईँलाई घुमाउनेछु, तपाईँलाई देखाउनेछु।
ए व्यापार त बढाइहाल्यो नि।
यस्तो छ, पार्किङको पनि व्यवस्था रहेको छ यहाँनिर।
हेर्नुहोस् तपाईँले, ल हेर्नुहोस् यहाँनिर। ल आज म तपाईँलाई च्याङलीको भाइरल चौर यो विशेष त यो त हेर्नुहोस् तपाईँले, मर्स्याङदी नदी मनाङदेखि बगेर आएको पवित्र नदी पनि हो यहाँ। एकदमै आज शनिबार त होइन, बिदाको दिन हो, त्यसैले आज एकदमै उपस्थिति बाक्लो रहेको छ यहाँनिर। हेर्नुहोस् तपाईँले, हेर्नुहोस्,
ड्राइभर त्यो हराइहाल्यो। मान्छे अब भन्न त खास भाइरल चोर भने तपाईँहरूले बुझ्नु भएन होला, भी लगाएर चोर भयो पहिला देखेर भाइरल भयो होइन।
भाइरल भयो। खोला बगर च्याङली पालुङटार नगरपालिका अन्तर्गत पर्ने गोर्खा जिल्लाको एकदमै रमाइलो ठाउँ पनि हो यो। यहाँनिर विशेष त यो च्याङली खोला बगर व्यवसायीहरूले पनि एउटा सुविधाको लागि घुम्न आउनेको लागि पनि यहाँ सुविधाको लागि पनि पसल थापेको छ। आउनुहोस् तपाईँ पनि यहाँनिर मजाले घुम्नुहोस्। तपाईँलाई म आज घुमाउने छु यहाँनिर के कसो हुनेछ सबै कुराहरू बिस्तारै बिस्तारै देखाउनेछु। विशेष त आज शनिबार त होइन, आज छुट्टीको दिन। विशेष त ईद पर्वको सबैलाई शुभकामना छ। विशेष त मुस्लिम समुदायको एउटा पर्व पनि हो, सबैलाई शुभकामना छ। आउनुहोस् तपाईँ पनि च्याङली बगर अहिलेको एकदमै भाइरल रुचाएको ठाउँ, विशेष त मर्स्याङदी नदीको शीतल लिन तपाईँ अब यहाँनिर आउनुहोस्। यो बगरमा
कहाँदेखि आयो बाबुहरू? कहाँ हो र गाउँ?
गाउँदेखि आएको रे। ल ठिक छ, मेरो भतिज
यहीँ हो, माथि हो। के छ त अनि यहाँ भाइरल चौरमा बाबु मान्छे कतिको आउने गरेको छ? आउनुहुन्छ? दिनकै यस्तै हो?
माथि पृथ्वी राजमार्ग हो, यता पृथ्वी राजमार्ग अन्तर्गत पर्ने, अनि यता यसको ठ्याक्कै पारिपट्टि हो यहाँ।
भाइरल कसरी भयो? अब यहाँ सबै उ गर्नु भएर चाहिँ के अरे हामीलाई नि काम दिनुहोस् अब।
यही काम अब हामीलाई यो काम दिँदैछ।
पसल गर्नलाई खाल्टाको आवश्यक छ, त्यो खनिदिनु न त।
ल यी अङ्कलले दाइले चाहिँ यहाँ भाइरल चौरलाई खनेर चाहिँ पुरै किलाकाटी भइसक्यो।
यो के अरे भाइरल चौर बनाएर चाहिँ हुन्थ्यो भने म नि हुँदै जान्थेँ होला पोखरामा।
पोखरामा। ल हेर्नुहोस् यहाँ भाइरल चौरको अब घर बनाउनको लागि हावा आयो भने चाहिँ बेपत्तै फाल्थ्यो होला। अनि यहाँको यो त गाई चरन जस्तो देखिन्छ
आएर होइन टिकटकहरू बनाउने, मर्सेदीको हावा छ।
हजुर, यो गाई चराउने हो
यसो हेर्दा।
यहाँ त धेरै कुरोको
पहिला।
गाई चराउने हो पहिला त।
राम्रो ठाउँ छ, त्यही भएर नि भाइरल भएको हो नि त।
भनेपछि
यहाँ माथि बस्ती ठुलो छ।
तपाईँ पनि आउनुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट छोड्नुहोस्, लोकेसन कहाँनिर भन्न चाहनुहुन्छ भने तपाईँ म राम्रैसँग बताइदिनेछु। धेरै एकदमै धेरै।
हेलो हाई, तपाईँहरू कतादेखि हुनुहुन्छ भाइरल चौरमा? कहाँदेखि आउनुभयो होला?
हामी लमजुङदेखि।
हो लमजुङ कुन ठाउँमा आउनुभयो?
कुन ठाउँदेखि आउनुभयो त?
हामी त सोती पसलबाट।
सोती पसल हो।
हजुर।
भनेपछि यो भाइरल चौरमा खास के गरेर आउनुभयो तपाईँहरू? ल यहाँ साथीहरू यहाँ आयो भने भाइरल चौरमा आयो भने खिराको बोट पनि देख्न पाउनुहुन्छ तपाईँहरूले, अन्य सबै चिजहरू देख्न पाउनुहुन्छ उहाँहरूले।
केही छैन अरू त, त्यो केही छैन, त्यो खिर्रा बोट हेर्न आउने हो।
ल तपाईँहरूतिर यदि खिरा छैन भने कृपया हाम्रोमा यहाँ भाइरल चौर
हेर्न आउनुहोस्।
जाँड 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 मातेको छ, फेरि हामीलाई कुट्याउने गाह्रो हुन्छ।
केटाहरूलाई कुट्ने हो। जाँड खाने हो केटाहरू कुट्ने।
आम्मामा, जाँड खाने केटाहरूको नि डराएर भाग्नु पर्यो अब।
सरै जान होला खै
बुढा कुटाम भने बुढो छैन।
ल मलाई कुटिदिनुहोस्।
ल ल, हाम्रो भतिजलाई कुटिदिनुहोस्, हाम्रो भतिजलाई।
तन्नेले होला कुट्यो यहाँ।
ल आउनु न, डराएर जानुभयो उहाँले, मलाई कुट्न नि सक्नु भएन, चुप पनि गर्न सक्नु भएन, उहाँको चाहिँ
डराएर हुन्छ कहाँ?
भतिजलाई कुट्लै जस्तो गरे त भतिज।
देखिएन। ओ यहाँ देख्नु त
आमामा,
हामीसँग त लट्ठी छैन, लहरो छैन, के गर्ने?
लहरो हामीसँग छ
जे पनि छ लहरो छैन।
साँच्चीकै जाँड लाग्यो कि क्या हो?
जाँड पनि फेरि आँखामा लागेन, कानमा लागेको,
कानमा जाँड
के जा कानमा लाग्यो हो,
कानमा लागेको, त्यही भएर चुप्पा दिन लगाएको। बिर्सिने पछि पछि आइज।
सकियो भाउजू जा।
भतिजले सकाइदियो एक बोतल।
Thank you. Hello भन्दै उयो हेर त, हेलो भन्दै उ हेर न फोटो खिचेको। के के के
मैले 4 बोतल लिएर आएको थिएँ, 5 बोतल लिएर आएको थिएँ।
के गर्ने? नरहेको भन न, पैसा दिने
ल भतिजले जाँड खाँदै हुनुहुन्छ।
आहा, कतिजना आयो? 8-9 जना होला।
के त?
ए मलाई भन्नुभयो।
च्याङलीको खोला बगर तपाईँ पनि आउनुहोला घुम्न। एकदमै मनोरम दृश्यसँगै मर्स्याङदीको चिसो हावा खान तपाईँ आउनुहोस् यहाँनिर। एकदमै आज विशेष त 4 दिनसम्म सार्वजनिक बिदा, पर्सि शुक्रबार, शनिबार, त्यसपछि आइतबार त्यसो नै बिदा। यो बिदाको प्रभाव पनि परिरहेको छ यस ठाउँमा। हेर्नुहोस्, एकदमै धेरैभन्दामा धेरै एकदमै घुम्न आएको छ आज पनि।
भन्सार तिनजना मात्रै आउनु भयो
हजुर
हो?
ए घुम्न आयो है, ल ठिक छ ठिक छ ठिक छ। अर्को लोकेसनदेखि तपाईँलाई देखाउनेछु। यो मर्स्याङदी नदी, यो मनाङदेखि बगेको पवित्र मर्स्याङदी नदी हो। तपाईँ आउनुहोस् यहाँनिर। खेल्न जाने मान्छे पौडी अनि स्विमिङ गर्न सक्नुहुन्छ, नजान्ने मान्छे फेरि पुर्याउँछ तल। त्यसैले जान्ने मान्छे मात्रै खेल्नुहोस्। यहाँनिर एकदमै आज शनिबार त होइन, छुट्टीको दिन भएर पनि एकदमै मान्छे घुम्न धेरै आएको छ। तपाईँ पनि आउनुहोस्, रमाइलो गर्नुहोस् अनि जानुहोस् आफ्नो घर।
भयो डेक स्पिकरहरू ल्याएर है साथीहरू। ल सुरु।
ल हाम्रो सरले नाच्दै हुनुहुन्छ टिकटकमा।
ल धन्यवाद, thank you.
ल
हेलो,
को हो त्यहाँ? भतिज बोलाउनु।
राम्रो छ है?
हजुर।
कतिचोटि आउनुभयो? पहिलोचोटि हो कि?
पहिलोचोटि हो।
पहिलोचोटि। अब फर्केर हेर्न आउनुहुन्छ कि हुन्न घुम्न?
खै आउने हो नि फेरि, रमाइलो लाग्यो।
यतिको तपाईँहरूलाई भन्नुहोस्, कहाँबाट नानु?
हामीले अघि हेर्ने च्याङलिङ ए के अरे दिगाबाट आएको भनेको तपाईँले होइन?
च्याङलिङ हो? बिर्स्यो है तपाईँहरू हो? अनि कहाँबाट आउले? बिर्सिन्छ, यहाँ मान्छे धेरै छ नि त है।
दिगाउ भन नानी।
उस्तै उस्तो देख्छ सबै देखेर बिर्सेछ है।
काका प्लिज के इन्टरभ्यू लिनु न तपाईँ, इन्टरभ्यू नलिने यार प्लिज क्या।
सोधेको तिनचोटिसम्म सोध्नु भएछ है क्या भतिजले। बनाउँदै हुनुहुन्छ।
ए भगवान्।
कहाँको बहिनी अरे? दमौलीका अरे?
दिगाउ।
दमौलीको डिही गाउँ है। दमौलीको डिही गाउँदेखि बहिनीहरूले टिकटक बनाउँदै हुनुहुन्छ। टिकटक पाराकी।
किन हाँसेको तिमी?
वा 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 दामी।
बबाल। ल
नचिनेको खोज्दा खोज्दा एकदमै हाम्रो भतिजको
यता मेरो डार्लिङ, यता नमस्कार।
हाम्रो बुहारी।
तपाईँलाई नि नमस्कार हजुर। नमस्कार। तपाईँलाई नि नमस्कार। कहाँदेखि आउनुभयो?
हामी दमौलीबाट आइदिएको।
हजुर कहाँदेखि आउनुभयो?
दमौलीबाट।
हामी दमौलीबाट।
दमौली।
हजुर कहाँबाट आउनुभयो?
हामी पनि दमौलीबाट आएको।
तपाईँ हजुर कहाँबाट आउनुभयो?
दमौलीबाट।
तपाईँ दमौलीबाट आउनुहुन्छ है। हामी
यता भतिज पनि कहाँबाट?
ओहो,
उहाँले छुट्याउनु भयो।
ओहो
मनिषा मानन्धर यहाँ छुट्नु भएछ। हजुर कहाँदेखि आउनुभयो?
नमस्कार, हामी दमौलीदेखि आएको।
ओहो, दमौली आउनुभयो। प्रायः यहाँ सबैजना दमौलीबाट हुनुहुँदो रहेछ।
ल जय दमौली।
दमौली, ओहो, दमौलीबाट आउनु दिएन भने त यहाँ भाइरल चोर।
दमौली धेरै
साथी खोलाको सुप साथी।
भतिज यहाँनिर
अब आज खाएको होला है।
भतिजले ड्रोन उडाउँदै हुनुहुन्छ यहाँनिर।
साथीहरू, अब हामी भाइरल चौरमा, च्याङलिङ भाइरल चौरमा हामी अब ड्रोनबाट खिच्दैछौँ। अब कतिजना मान्छेहरू छ, के अरे कति रमाइलो गरिरहेछन् होइन। यहाँको भ्यूहरू हामी माथिदेखि लिने कोसिस गर्छौँ। तपाईँहरू हेर्नुहोला छिम्केश्वरी अनलाइन टिभी प्लस टक गुरुङको च्यानलबाट।
हेर्नुहोला सबैले, धन्यवाद। यस्तो छ च्याङलीको खोला बगर। विशेष त अहिलेको एकदमै रुचाएको ठाउँ पनि हो च्याङली। विशेष त यता पृथ्वी राजमार्ग यो पारी ठ्याक्कै यता वारी तपाईँले खोला बगर च्याङली तपाईँले देख्न सक्नुहुन्छ। आउनुहोस् तपाईँ पनि घुम्नलाई, मर्स्याङदीको चिसो हावा खानलाई यहाँनिर।
एउटा हेर यस्तो हुँदैन क्या हाम्रो।
भतिजले ड्रोन उडाउने आइसक्रिम कुल्फी जाडोको होइन गर्मीको बेलामा खानुहोस् तपाईँ सुपथ मूल्यमा। कति पर्छ एउटा आइसक्रिमलाई?
30 रुपियाँ।
30 रुपियाँ है। ल ठिक छ, बेच्नुहोस्, तपाईँको व्यापार राम्रो होस्, शुभकामना छ। अहिले पछि हामी खानेछौँ त्यता। विशेष त टिकटकसँगै टिकटक बनाउन व्यस्त बिजी मान्छेहरू अब यहाँ ड्रोन उडाउने तर्खर तर्खर गर्दै हुनुहुन्छ। त्यसैले हेर्नुहोस् तपाईँ, ड्रोन सुट पनि म बिस्तारै हाल्नेछु। उडिसक्यो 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 अब ड्रोन। ल भतिजले एकदमै तयारी गर्दै हुनुहुन्छ ड्रोन उडाउनलाई। त्यहाँनिर नेपालको झन्डा पनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। नेपालको राष्ट्रिय झन्डा त्यहाँनिर चन्द्रमासँगै चन्द्र र सूर्य अङ्कित झन्डा नेपालको ड्रोनमाथि नै पुगिसकेको अवस्था छ। खाजा खाने तयारी गर्दै हुनुहुन्छ यहाँनिर भतिजले आफ्नै पसलको जुस WWW
यो त नदेखाउनु कि
जुस, तपाईँको जुस हो त नि, तपाईँको दमौलीको
ए जुस त नदेखाउनु। तर यो अघि चिसो दामी थियो कि यार सुरुमा क्या, अहिले त घामले गरेर क्या।
जुस होइन र यो टेस्ट गरौँ।
ग्लास दिनु त एउटा चिसो खाने।
दमौलीको ग्रुप हाम्रो दिदीबहिनीहरू, हाम्रो दिदीहरूले टिकटक बनाउँदै हुनुहुन्छ। हाम्रो भतिज आजको मेन क्यामेराम्यान भतिज
पहिला कसलाई रे हात उठाउनु त सेकेन्ड।
म माथिबाट हो।
ल ल ल वान
मेरो भ्याएर कहाँ आउने?
ल है
टिकटक बनाउँदै हुनुहुन्छ। तपाईँ पनि टिकटक बनाउन चाहनुहुन्छ भने आउनुहोस्, एकदमै प्रसिद्ध
गीत
ए ल ल ल ल
च्याङ्ली बगर।
अलिक घाम भयो कि
तपाईँ पनि आउनुहोला टिकटक बनाउन यदि चाहनुहुन्छ भने आउनुहोस्।
घाममा ठिक हुन्छ नि है।
रमाइलोसँगै सेती नदीको मजा लिन सक्नुहुन्छ। यहाँनिर आउनुहोस्।
होइन कि यहीँ एकछिन अरू पनि मान्छे
पन पन यसो
उहाँ दिदीलाई निकाल्ने होला नि त पहिला, होइन?
पन है
बिहान त सित्न गर्नु है त्यहाँ।
पन पन कहाँसम्म
म यति है
उहाँ दिदीलाई होला पहिला, उहाँ दिदीलाई।
आउँछ कि दाइले हामी आउँछौँ कि भयो यता यता देखाउनु। नाइ नाइ नाइ, भ्यू राम्रो आउँदैन कि?
भ्यू राम्रो छ, एकदम राम्रो छ।
उतिर आउँछ कि त्यसो गऱ्यो भने कि तिमी त्यहीँ बस्छ, मलाई यता खिचिदिनु मात्र त हो नि। अनि यता आउनु भन्नु न भाइ, यता देखाउनु भनिदिनु न।
यस्तो के यो गीत होइन, यो गीत बजिरहँदाखेरि सबै नाचिरहनु क्या, अनि त्यसपछि मैले यसो गरेपछि ठाउँमा आइहाल्यो।
अनि भनिदिइहाल्छु नि। ल हो, म भनिदिन्छु, तपाईँ थाहा हुन्छ त।
सुरुदेखि नाच्नु न भइहाल्यो।
ल यता देखाउनु भने कुनामा देखाउनु ल म भनिदिन्छु।
ए ल
दिन्छु कि बाबुलाई दिन्छु कि। यहाँ छ, यहाँ छ, यहाँ छ। ल छिटो छिटो आउँछ।
ल 1 2 3
1 3 गो। औ दाइ, दाइ हामी एकछिन भने
वाह वाह वाह, दामी यार।
हजुर
ल खाजा खाने तयारी ल हुन्छ, त्यही राख्नु न।
आउनु बस्नु यहाँ।
ल म बसिहाल्छु। खाजा खाने तयारी गर्दै हुनुहुन्छ यहाँनिर। ल हाम्रो दमौलीको ग्रुप यहाँनिर भतिज अनि खाजा खाने तयारी गर्दै हो।
कम कम
बेटे
पर्दैन नि।
ल ल ल, हामी त उठी उठी पनि खान्छौँ।
ल अङ्कल हजुर
तपाईँ हामी उठी उठी
काकालाई ए यहीँबाट आउँदो रहेछ नि त।
उठी उठी खाने, उठी उठी
ल
खाजा खाने तयारी।
काका बस्नु यहाँ ड्याममा।
यता फर्किनु हजुर।
हुन्छ हुन्छ।
सक्छ उता माथि बस्छ उता।
त्यहाँ राखेर यहाँ त त्यहाँ बसेपछि त कहाँबाट अट्छ त्यहाँ अङ्कल?
यहाँ
जुत्ता तपाईँको यो
गिलास चाहिएछ?
यहाँ पोखिन्छ के अरे
के पुग्यो पोख्नु होला। आऊ बस, ल बस यहाँ म माथि
सुरु। ल काकाजी,
ल ल भतिज, ल सुरु गरौँ। ल ल ल ल साथी,
अनि एउटा चम्चा चाहिँ नभए हो। छैन तपाईँलाई चम्चा पुगेन?
लाउनु। यो बाबु हजुरलाई
ल है गाइजहरू, खाए गाइज,
ल गाइज गाइज सुरु, गाइज गाइज सुरु, गाइज।
ओ गाइज।
छोरालाई हो यो छोरालाई
चेस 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 गर्नु जानु। एकछिन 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 चेस। उता उहाँहरूले चाहिँ चिसो पानी खाँदै हुनुहुन्छ, चिसो चिसो सुनाउनुहोस्।
कहिले कहिले रमाइलो पनि गर्नुपर्छ। यसरी मासु नि खानुपर्छ।
हो पऱ्यो नि त्यो त। तपाईँको आफ्नै पसलको जुस ल्याउनु भयो तपाईँले, उखुको कि मिक्स हो?
उखुको जुस हो,
उखुको है, चितवनको उखु हो कि च्याङ्लीको?
च्याङ्लिङको उखु।
च्याङ्लीको उखुको जुस। तपाईँ पनि आउनुहोस्, दमौली नजिक हुनुहुन्छ भने WWWW juice पसल, ठ्याक्कै यो के भन्छ त्यो ठाउँको नाम भतिज?
अनसन चौतारी मालपोत लाइन।
अन्छन चौतारी मालपोत लाइन, ठ्याक्कै त्यहाँनिर आउनुहोस्। सुपथ मूल्यमा तपाईँले मिक्स जुस, उखुको जुस पाउन सक्नुहुन्छ। तपाईँ गर्मीको बेलामा मजा लिनुहोस्, सुपथ मूल्यमा आउनुहोस्, तपाईँले लिनुहोस्, खानुहोस्, जानुहोस्। यहाँ पनि छ साथी, ल
साथी
झ्याप
ए यो सबै लत्र्याक्क परे खाएर कति खाएछ नि यार।
ल जुस, कोदोको जुस अनि उखुको जुस खाएर यहाँनिर हेर्नुहोस्,
अरे हेर यो मान्छेले 7-8 बोतल ल्याएको रे, अनि सबैले खाएछ मिठो मानेर।
यहाँनिर ल हेर्नुहोस् तपाईँ, च्याङ्लीको बगरमा चटपट पानीपुरी
ए चटपट हो,
खानुहोस्, मुख टाठो गर्नुहोस् तपाईँ।
खानु नि त।
होइन मलाई पुग्यो, होइन तपाईँ खानु खानु,
ए हामीले त
बाबुले ल
होइन खानु खानु। यो च्याङ्लीको बगरमा रमाइलो गर्ने क्रममा हामी छौँ। हाम्रो भतिज नाच्ने सहमति भइसक्यो।
हामी नाच्ने
यहाँनिर
सबैले लान सक्छ हौ।
होइन, एउटा लाने हो।
ठुलो स्पिकरमा ओहो भतिजलाई भने चाहिँ गाह्रो पर्यो, गाह्रो पर्यो यहाँनिर।
ल सबै दिदी दिदी नाच्नै पर्दैन, सबैजना जाने भने एकजना गइहाल्यो।
हो र?
नाचेर जाने भने चाहिँ एकजना जाने हो।
त्यसरी त हुँदैन।
तपाईँ
त्यसो भने कुन चल्न लानु त बुढीमालाई?
आमामा बिचरा माया लाग्दो।
ओके दिदी, ल लगेर पाल्छु म है। कतिमा पढेको नानी?
तपाईँ कहाँदेखि आउनुभयो तपाईँहरू डेकै लिएर?
हजुर
खोलाघाट च्याङ्ली है?
शिवरात्रि जात्रा।
ए त्यही
डेक बजाउनुहोस्।
बजाउनुहोस् बजाउनुहोस्।
किन नाच्ने हौ? नाच्ने है कति राम्रो।
यही नानी नाच्ने, त्यही भएर हेर्नु न ड्रेस कति राम्रो लाछ, मान्छे कति राम्रै छ।
आमामा लगाइसक्यो अब नाच्ने रे अब यहाँनिर। च्याङ्ली बगर एकदमै अहिले पछिल्लो समयको भाइरल स्थान ठाउँ पनि हो। हेर्नुहोस् तपाईँले यहाँनिर छुट्टीको दिन भएर पनि धेरै मान्छेको सहभागिता पनि रह्यो यहाँ च्याङ्ली खोला बगर। गोर्खाको बालुङटार नगरपालिका अन्तर्गत पर्ने च्याङ्ली बगर स्थान यहाँनिर अहिले भाइरल भइरहेको ठाउँ पनि हो। यहाँ तपाईँ पनि आउन सक्नुहुन्छ। ल जति पनि यो भाइरल गोर्खाको च्याङ्ली बगरमा आउनुहुन्छ, नदीको छेउमा नजानुहोला, किनकि नदी एकदमै बढिरहेको अवस्था छ। यो मर्स्याङ्दी नदी हो, लमजुङदेखि आउने, लमजुङ हुँदै मनाङ हुँदै लमजुङदेखि आउने नदी पनि हो। त्यसैले यता टिकटकमा बिजी व्यस्त मेरो एकमात्र भतिज व्यस्त छन् टिकटक बनाउनमा। म तपाईँलाई देखाउनेछु नेपालको झन्डा, चन्द्रमासँग सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा। यहाँनिर नेपालको सुपर जोडी भनेर पनि हामी चिन्न सकिन्छ होला। फोटो खिच्न व्यस्त बिजी पनि हुनुहुन्छ। आज विशेष त बिदा पनि छ, सरकारले बिदा दिएको छ। बकर ईद पर्व छुट्टी त्यसरी पनि बिदा दिएको छ नेपाल सरकारले। हेर्नुहोस् आफ्नो समूह त्यहाँनिर पनि गीत बजाउँदै हुनुहुन्छ, आफ्नो नृत्य देखाउने सँगै फोटो खिच्ने क्रम पनि जारी नै छ यहाँनिर। त्यहाँनिर हेर्नुहोस् तपाईँ, त्यहाँनिर जोडी, यहाँनिर हाम्रो भतिज, भतिजको पोज धेरै राम्रो छ यहाँनिर।
हिरो
भतिज फोटो खिच्न व्यस्त बिजी।
यता काका
भतिजको पोज, भतिज सिधा बस्नु न, सिधा हो।
यसरी समाउनु, यसरी यसरी दुईजना
ल दामी।
ल
भतिजको अनेक पोज धेरै।
बस्नु न बुढी भयो। अब त्यो त समस्या तपाईँ
चन्द्र र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा पनि हो। तपाईँलाई म झन्डा पनि देखाउनेछु। यो गोर्खा जिल्ला पालुङटार नगरपालिका अन्तर्गत पर्ने च्याङलिङ खोला बगर अलि अत्यन्तै भाइरल ठाउँ पनि हो। तपाईँ पनि आउन सक्नुहुन्छ यहाँनिर घुम्नलाई, मर्स्याङ्दीको चिसो हावा खानलाई। विशेषता त्यो नै हो यहाँको प्राथमिकता, यहाँको विशेषता। ल भतिजको छोरा पनि ठुलै भइसक्यो। यहाँनिर हाम्रो आमा समूहको पनि नृत्य हेर्नेछु। दिमाग खराब गरिदियो यार नातिलाई, यार दिमाग खराब गरिदियो यार भतिजले है। भतिज घर लाउनु पऱ्यो क्या छिटो है। रिसाइसक्यो अनि, रिसाइसक्यो त अनि यता। यहाँनिर हाम्रो आमा समूहको प्रस्तुति पनि बाँकी नै छ।